हेलो हाई एभ्रिवान, नमस्ते and welcome back to new video. सम्पूर्ण दर्शक मानवमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक मानवहरू, अहिलेका लेटेस्ट जेनेरेसनले सर्वाधिक मन पराएका रुचाएका blogger and model singer Dona Thapa एके चक्लेटी बाई चटटको भिडियो लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शक मानव, यहाँलाई कस्तो लाग्छ अन्त्यसम्म भिडियोलाई हेरेर कमेन्टमा सुझाव सल्लाह लेखेर भन्न चाहन्छु। समयलाई ढिला नगरिकन भिडियोलाई सुरुवात गर्न चाहन्छु।
एक्स त अब अलिअलि त थिए होइन,
उहुँ,
मेरो पनि यसो 50-51 वटा त थिए। त
उहुँ,
एकाउन्न हजार भन्न।
अब तिम्रो पनि त अब चालो मालो हेर्दा त लगभग लगभग 46 47 त तिमीले पनि भेटाउनु खोजेको होला। त्यही भएर अब सबै एक्सहरूप्रति समर्पित भएर एउटा गीत गाउँ होइन, अनि सकिन्छ भने यसो जबरजस्ती आँसु पनि झारिदिउँ होइन,
उहुँ। ओके।
तर थोरै समय एक्सलाई पनि दिइदिउँ न। अहिले जो जोसँग अँगालोमा च्यापिएर बसे पनि हामी यहीबाट सम्झ्यौँ ल।
अँ, ओके।
यो बडो फेरि भावुक गीत छ यार, म घुवा घुवा रोयो भने मलाई सम्हाल है,
ल ल, म सम्झाउँछु ल।
सम्झाउ मलाई, बिच बिचमा मलाई बाबा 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 भन ल।
ल।
ओ भाइ, ओ भाइ भनेर।
ओ भाइ, ओ भाइ भनेर सम्झाउँछु म।
ए यो को को हो फेरि एकअर्का लडिरहेछ यो मेरो कमेन्टमा? तिमीहरूको यो लड्ने ठाउँ हो, यो घर हो? उता उता गएर लड। कसले के अरे तिमीलाई के यहाँ गीत गाउन लागिरहेको छु एक्सलाई सम्झेर यहाँ लडेछ एकअर्का। तँलाई भनेको हो भनेछ कोहीले एउटालाई।
किन? आया, सही हो।
अब यहाँ गाउन लाग्यो ल।
गयो।
हामी पनि सुनौँ त।
तपाईँको दिमाग त्यतातिर रहेछ नि, गाउनै सकिरहेको छैन।
होइन यहाँ तँलाई भनेको हो, ए मासला भनेछ कोही, ओए रन्डा तँलाई भनेछैन भन्छ, अर्कोले तँ होस् डन्डा भन्छ, के भन्छ। अनि
ए बा, के हो र?
अब गाउन लाग्यो के,
कस्तो नाकबाट आँसु आयो अरे डोनाको बुढी।
नाकबाट आँसु आयो अरे, अनि सिगान चाहिँ त्यसको आँखाबाट आउँछ अरे। रिस उठ्छ मलाई त।
बाबालाई हँसाएको
बहिनी, हामी यहाँ दुई बहिनी हाँसेर पागल भइसक्यो।
ल ल
यो त बढी गफ भयो।
अब यहाँ म गीत गाउन लाग्यो
गाउनुहोस् त ल।
एक्सहरूलाई ल।
ओके।
एक्सहरूलाई समर्पित गीत।
दोनाको बुढी को चाहियो हौ? दोनाको बुढी।
सुन न यहाँ, अब नबोल है, यहाँ मैले सिरियस भएर गाउन लागिरहेछु।
ल है, कसले कसले नाकबाट निकाल्ने आँसु, कसले कसले खुट्टाबाट, कसले कसले आँखाबाट। ल सुनौँ ल। ल सुन्छु म।
ल ल चाकबाट निकाले निकाल, मलाई मतलब छैन, तर यहाँ सिरियस भएर सुन मेरो गीत।
Oh my god.
ल ल ल।
एक्सहरूलाई पुरै समर्पित छ है यो, सबैको एक्स। कहिले कराउँथे तिमी रिसाउँथ्यौ, तर छोडी जान्न भन्थ्यौ, तिमी नै भविष्य मेरो, अरू केही चाहिन्न भन्थ्यौ। भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग, हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई। कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई।
Oh my God.
अब यसपछिको लिरिक्स अझै राम्रो छ है। हाँस्न पाइँदैन, रुन सकिन्छ, जति सकिन्छ घुँडा टेकेर रो, मलाई मतलब छ। आँखाबाट सिगान झार, नाकबाट पसिना झार, चाकबाट रगत बगाऊ, तर अब यो डेन्जर छ है। अब लिरिक्स, यो लास्टको लिरिक्स यसले मलाई दाइको गीत सुनेर त गुनै अड्कियो अरे, 13 बाजेको। सुन्न लास्ट लिरिक्स कस्तो सिरियस मोडमा जाँदै थियो क्या गीत जान्छ।
ल ल।
तिमी भन्थ्यौ मलाई भोलि जीवनभरि नै खुसी हुन्छु, कसैलाई भनेछौ तर उसलाई छाडेदेखि मरुन्छु। रुन्छ मन सम्झी तिमीलाई, भुल्छ छाती सोच्दा ती दिनहरू, भुलिदियौ तिमीले मलाई, सम्झिरहन्छु किन तिमीलाई, कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई, भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग, हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई, कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई।
अन्त नाठाहरू साथीहरू आँखाबाट आँसु झऱ्यो
आफै रोइरहेको थियो कि।
लास्टमा आफै रोइरहेको। Oh my God. सब टल्किरहेको छ मेरो।
यो मान्छे जस्तो एक्टर। आफै गाएको नि, आफै को रोएको थियो?
यसो चस्मा लगाएर यसो एक्टिङ।
आँखा देखिन भन्न आँसु आउँदैथिएन।
अँ, आँसु देखेन रे आँसु।
कसैलाई मेरो आँसु हाँसुको पासो भएको छ।
अनि आफैले गाएर अनि आफै कसले हाँसेको थियो अरे के?
अब रोए त के गर्ने त, फिर्ता पठाउँ आँसु।
अँ?
कस्तो रुन मन लाग्यो।
किन रुनु भएको त अनि?
यो को हो यो फेरि?
तपाईँ आफै गाएर आफै।
नाम पनि यसको सुन है, यसको
अँ।
चन्द्र सिंह प्रधान रे। अनि यसको चाहिँ कमेन्ट सुन्ने, बिग्रेको रेडियो जस्तो छ अरे आवाज,
अँ, अनि
जहाँ गएर ब्याट्री फेर रेडियोको, मलाई रिस उठ्यो। ओइ सुन न,
दोना थापा मगर, दोना थापा मगर तपाईँहरू ए हो भने त अर्को पनि नाम होला। ए तर फेरि दोनाकै छ वा, किन दोना थापा मगर अनि अर्को आइडीबाट अनलाइन आएको छ? ए कमेन्ट गर्नुभएको छ।
ए अब एउटा हिन्दी गाउँछु अनि सुत्छु ल।
ल।
दाइको गीत सुनेर देवीको नाकबाट कचेरा निस्कियो अरे, 13 बजी निस्किन्छ। सङ सक्यो, अब मासुको पैसा कहिले दिने अरे? ए दिन्छु यार, यहाँ आएर नभन न, दिन्छु त म।
प्रेम।
ओए अब ल कमेन्ट गर्नुहोस्, ब्रेकअप सङ सुन्ने कि लभ सङ सुन्ने कि सेन्टिमेन्टल सुन्ने कि मेलोडी सुन्ने कि के सुन्ने?
ओ।
एउटा केटी एउटा स्याड सङ सुन्ने रे, सबले स्याड सुन्ने रे यार। मा के हो यार, ब्रेकअप सङ रे यार। आमामा के हो यार, स्याड सङ र ब्रेकअप सङ बाहेक के आउँदैन त यार। What is this?
यहाँतिर देवी मगरमा फेभरेट मगर नै। Thank you सन।
ओए एउटा गीत गाउँछु अब यहाँ सबले स्याड सुन्ने रे।
ल, तर स्याड सङ चाहिँ हामी नसुन्ने, रोमान्टिक।
सुन न यहाँ एउटा गीत गाउनु लाग्यो अडियन्सको लागि।
रोमान्टिक चाहिँ नसुन्ने भनिदिनु न रे, रोमान्टिक चाहिँ नसुन्ने अरे, के चाहिँ सुन्ने? स्याड नै यताबाट पनि। लोकदोहोरी रे, लोकदोहोरी त अब उहाँले मात्रै गाएर हुँदैन।
गाइदिउँ लोकदोहोरी।
ल।
आँखा झिमी झिमी आधार तिरी तिरी, झल्को बारम्बार देवीजीलाई देखेसी, आँखा लोभी मन पापी भयो देवीलाई देखेसी, आँखा लोभी मन पापी भयो देवीलाई देखेसी, चन्द्र हुन् कि तारा लोभिएका सारा, झल्को बारम्बार देवीलाई देखे। ए नहाँसे, मलाई रिस उठ्छ त्यो जिस्के जस्तो। अब फेरि त्यसको आयो, को हो कि को आयो, एटिएम बोकेर आयो।
अनि तपाईँले गाउने बेलामा त्यसो जिस्केर गाउनु भएको छ। नै होइन, प्रेम हो अर्को प्रेम।
ल अब अर्को गाउँछु ल।
प्रेम मुक्टन अफिसियल।
स्याड सङ गाउने रे के, सबले स्याड सङ भनिरहेको छ कसो
ल।
को यो दाइको गीत सुनेर गेडा सुन्यो एक्कासी रे।
ओ my God, नपढ्नु नि अनि कमेन्ट।
ल ल होइन, आँखाको होला भनेर नि, आँखाको गेडा होला भनेर सुनिन्छ। यो आँसु आउँछ मेरो गीत सुनेपछि आँसु आउँछ अनि आँखाको गेडा सुनिन्छ, सुन्ने होला।
सही हो।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ भन्ने फेरि गुनगुनाउनु न दादा अरे। अघि गाइसके। ए उसलाई चाहिँ यो गीतले साह्रै छोएछ कि मुर्दार पीडामा रहेछ, तिनजनाले छोडेको।
अँ।
ल ल त्यो भाइको लागि अघि नैबाट भनिरहेको छ, त्यो थोरै गुनगुनाउनु भनिरहेको छ। उसले एक मेसेज हानेको छ क्या ऱ्यान्डम।
दिल, thank you. Sad song चाहिँ नगाउनु क्या, कमेडीवाला सङ।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाउँ कि दरा दरा दरा, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। ल भयो, अब भाइको त्यो भाइको लागि भयो। अब है अर्को एउटा उस गाउँछु, स्याड सङ गाम।
स्याड सङ हुन्छ,
है कुन छ यार स्याड? हिन्दी रे, हिन्दी गाउने रे,
त्यो पनि चलेगा, तर हिन्दी चाहिँ मलाई राम्रोसँग बुझ्दिनँ।
हिन्दी स्याड सङ रे। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे, मुस्कुराने के मुस्कुराने के दर्द संभालने होंगे, मुस्कुराओ कभी तो लगता है जैसे होठों पे कर्ज रखा है, तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ तेरे मासुम सवालों से परेशान हूँ मैं, हो परे।
Was the
किन हाँस्छ अनि मलाई गाउनै मन लाग्दैन क्या, सिरियस गीत गाउन।
नै के सुनिरहेको छु भन्नु गाउनु न भने कमेन्ट एक दुईवटा कमेन्ट ट्याक्क अगाडि आइदियो कि।
हाँस्छ, गाउनै मन लाग्दैन क्या हाँसेपछि त मलाई।
हाँस्दिनँ, सुनिरहेको थियो कि तर त्यहाँ।
हात्तेरिका मा टोक्ने आँसु नै आयो अरे बिचरी।
Oh, thank you so much.
रङ्गी चङ्गी
Comedy song गाउनु रे के?
कमेडी
अँ।
किन म जोनी लिभर जस्तो लाग्यो अरे कमेडी कमेडी गर्नलाई। अब यहाँ सुन, यहाँ सिरियस गीत। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै म कहाँ जाउँ र, म कता जाउँ र, तिमीदेखि टाढा मायालु। तिमी नजिक आए साँझ परेपछि नि तिम्रो याद आउँछ धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन न, म के गरौँ तिमी बिना। तिमी नजिक
आज चाहिँ एकदम सेन्टिमेन्ट गीत गाउने मुडमा देखियो
अझै नजिक आए।
प्रकाश थापालाई।
सुख दुःख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ, म कहाँ जा।
यहाँ हेर त, आफै रुनुहुन्छ क्या, आफ्नै सङ सुनेर आफै सङ गाएर आफै रुइदिने सिङ्गर फर्स्ट टाइम देख्दैछु।
फिलिङ्स पुरा
यहाँ पढ्ने आँसु थामिएन दाजै रे, अनि अर्कोले आँखाभरि आँसुको इमोजी पठाएको छ।
अनि
कस्तो रोदान हो यो हाम्रो लाइफमा आज।
मगर बोय हजुरहरूको न्यू सङ गाउनु भन्नु न हौ रे, हजुरको न्यू सङ गाउनु अरे।
मेरो न्यु सङ
तर उहाँले कति धेरै सङ के भन्छ हाम्रो मास्टर उसमा आएको छ उहाँको, के अरे चौतर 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 स्टुडियोमा होइन, युट्युबमा छ, चौतर चौतर स्टुडियोमा गएर हेर्नु त त्यहाँ छ उहाँको सङ।
ओ ल, अब त म लास्ट गीत गाउँछु अनि जान्छु।
अब त सुत्न पर्छ, 1 बजिसक्यो, मिनट छ 1 बज्न।
अब चाहिँ लास्ट मासला यो गीत गाउँदाखेरि सबैको आँखामा आँसु आउनु पर्यो जसरी मेरोमा आइरहेछ।
होइन कि यहाँ अघि एकजनाको कमेन्ट कति माथि गइसक्यो, अघि झन् ठ्याक्क त्यो आइदिएर बब्बाल थियो, त्यही भएर म हाँसेको हो क्या।
अब सुन यहाँ, अब यहाँ रुनु पनि पर्यो यो गीत सुनेर। अनि
यस्तो के जबरजस्ती रुनै पर्छ भनेर हुन्छ र? रुवाउनु पर्यो, फिल गराउनु पर्यो नि।
ए मैले जबरजस्ती केही गर्दिनँ, आफै रुन्छ मुर्दाहरू।
अनि सही हो।
अब अघिबाट यहाँ इमोजीहरू सबै रोकै आएको छ है, मैले जबरजस्ती रुवाएको छुइनँ।
इमोजीहरू।
त्यो त इमोजी हाल्नलाई त अनि त्यो पठाउनु त के कन्साईको गाह्रो कुरा हो र?
अब
साँच्चीको रोको पो हुन पर्यो त।
अनि कमेन्ट हेरेको छ, कमेन्ट आँसु नै थामिएन दाजै रे, स्याड इमोजी हाल्यो।
डोनाले गाउने देवी नाच्ने ल रे, ल ल हुन्छ हुन्छ।
होइन, उसको त आमामामा पडाक र पुरै हल्लाउने हुन्छ क्यामेराको।
गाली बोल्नु हुन्न त अरे, ऊ बोल्नु न के अरे बोल्न नदिने अरे उहाँले गाउने बेलामा चाहिँ सुन्ने अरे मजाले, नबोल्ने अरे।
नबोल के, बोलेको राम्रो सुनिँदैन क्या मैले गाउने बेला, मेरो त फेरि फिलबाट आउँछ नि त।
इमोजी होइन इमोजी भने हो हजुरले त्यसरी सुन्नु भएको।
ल अब सुन यहाँ, अब लास्ट गाउने हो, यस्तो गाउने हो कि। ल रेडी हो?
यस।
सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सलहको भाग्य तेरो, मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे जोड्थे बरु तर भाग्य पोहोर साल खुसी फड्दा जतन गरी मनले टानी, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने, यसपालि त मनै फाट्यो केले सिउने। के को लभ लभ है गीत गाइरहेको बेलामा? के को लभ?
तपाईँको यताबाट नि आइरहेको छ क्या इमोजी सबै रोको रोको, नरुनु नरुनु नरुनु।
अनि त्यो लभ के हो? लभ चाहिँ के हो यो?
ए यहाँ के भन्छ प्रेम मोक्तानजीले चाहिँ त्यो लभ पठाउनु भएको थियो, लभ भन्ने।
ए एटिएम भरेर आएछ, अर्कोले पनि पाउँदैन कसैले, प्याक छ यो।
दादा रे दादा,
ओए ल म सुतेँ।
अरे दादा रे दादा हुन्छ।
दादा दादा रे दादा। ओइ भोलि मेरो भ्लग कडा आउँदैछ यार।
I know, I know.
ओइ सरप्राइज छ।
भन्दिनँ।
अनि के अरे हाम्रो देवी र मेरो गीत चाहिँ चतर चतर स्टुडियोमा पनि आएको छ, तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ है। चतर चतर स्टुडियो मेरो नयाँ च्यानल पनि हो, आफ्नै चतर चतरको च्यानल हो भनेर सब्सक्राइब पनि ठोकिदिनु होला, गएर हेर्नु पनि होला। अनि हाम्रो नयाँ म्यासअप सङ पनि छ।
त्यसमै फेरि अब एक वान विकमा चाहिँ अर्को नयाँ नै आउँदैछ होइन त?
हजुर, त्यही च्यानलमा मेरो अरू गीतहरू पनि आउँदैछ अब। Dam dam dam. So guys
हो नि, म मोटाको हो नि अहिले 3 KG मोटा छु।
be ready. ल कान्छी, It's a part of joke like अब लाइभ बसिरहँदाखेरि अब कति मजाक गरियो के गरियो आफ्नो ठाउँमा होला, it's just for entertainment purpose. हाम्रो चाहिँ एकदमै क्लियर छ सम्बन्ध। She is my sister, she is elder than me, like उसको एज पनि मभन्दा ठुलो।
तर कहिलेकाहीँ अब झुकिएर मैले अब कहिलेकाहीँ त पनि भन्छु होला, उसलाई तिमी पनि भन्छु होला, तर एक्चुअलमा चाहिँ उहाँ मभन्दा लगभग 4 इयर्सले अलिकति ठुलो हुनुहुन्छ। सो उहाँ चाहिँ मेरो दिदी नै हो, जति नै मैले फुर्ती गरे पनि जे गरे पनि, तर कहिलेकाहीँ रिस उठ्यो भने दिदी पनि बनाउन सक्छु, तर अहिले म बनाउँदिनँ किनभने अहिले म बिजी छु काममा। तर it was very nice night with everyone like here. अनि जसले पनि सुरुको स्टार्टिङ लाइनअपदेखि अहिलेसम्म जसले पनि हामीलाई लाइभमा बसेर लाइक Enjoy गर्नुभयो, हामीलाई साथ सपोर्ट माया देखाइदिनु भयो, त्यसको लागि हृदयदेखि नै सबैजनालाई thank you so much भन्दै फेरि आउने दिनमा पनि हामी सारङ्गी भेटौँला, मौका मिले फेरि भेटौँला भन्दै आजको लाइभबाट म लगायत मेरो सम्पूर्ण चतुर चतुर फ्यामिली टिम र हाम्रो देवी दिदीलाई पनि बबाई भन्न चाहन्छु।
Entertainment.
उहाँको पनि आउने दिनहरू मङ्गल कुशल होस् र उहाँको साइडमा जो हुनुहुन्छ कान्छी बहिनी, उहाँको पनि जय नारी सबैमाथि भारी त्यस्तो होस्। त्यसको कारण बडो दुखदायी यो आजको लाइभ भयो अन्तिम समयमा, किनभने आँसु पनि आयो तर आँखाबाट होइन कता कताबाट झऱ्यो। अब म सुत्छु, मलाई अलिकति गु पनि आएको छ, म हग्छु अनि सुत्छु। ल
हावा।
देवीजी हजुर पनि मुत्नुहोस् अनि सुत्नुहोस्, फेरि राति उठ्नुपर्छ।
ल ल, बाई बाई धना, बाई,
ल दिदी बाई,
गुड नाइट।
दिदी बाई। ल ल ल, अब होइन लाइक जस्ट फर फन है, लाइक एभ्री वान होइन, चतर चतर।
So entertainment सारङ्गी भेटौँला, मौका मिले फेरि भेटौँला। Okay, thank you so much everyone for watching this video. सम्पूर्णलाई धेरै धेरै धन्यवाद यति जेलसम्म हेरेर साथ दिनुभएकोमा। फेरि भेटौँला अर्को भिडियोमा। Have good time, have nice time and take care. See you, bye bye.